पढ्नेछौँ। यो चाहिँ हामी युनिट 11 है, विद्यार्थी मूल्याङ्कन अन्तर्गत चाहिँ च्याप्टर 1 पढेका थियौँ हैन। आज हामीले चाहिँ युनिट 11 कै अर्थात् विद्यार्थी मूल्याङ्कनको चाहिँ हामीले च्याप्टर 2 शिक्षणमा निर्माणात्मक अर्थात् फर्मेटिभ र निर्णयात्मक समेटिभ मूल्याङ्कनको उपयोगको बारेमा हामी पढ्नेछौँ। दुवैको बारेमा चाहिँ राम्रोसँग हामीले गहन अध्ययन गर्नेछौँ र साथीहरू सबैजना अवश्य रिपोर्ट गर्दै गर्नुहोला, नोट अवश्य बनाउनुहोला, त्यसलाई टाइम टाइममा तपाईँ रिभाइज अवश्य गर्नुहोला। सबभन्दा पहिला हामी चाहिँ दुईटैको बारेमा बेग्ला बेग्लै राम्रोसँग अर्थ, परिचय, उपयोग, महत्त्व, विशेषता सबै पढ्नेछौँ। त्यसपछि हामीले यससँग आवश्यक महत्त्वपूर्ण सम्भावित प्रश्नहरू चाहिँ हामीले अभ्यास पनि गर्ने नै छौँ। त्यस कारणले गर्दा राम्रोसँग ध्यान दिएर बुझ्ने प्रयास अवश्य गर्नुहोला। साथसाथै आज क्लास निकै नै विशेष हुनेछ, त्यस कारणले गर्दा सबैजना राम्रोसँग ध्यान दिएर बुझ्नुहोला र साथै पोजिटिभ थिङ्स अवश्य हुनु पर्यो है त। आजको क्लासमा है दुईटा कुरा हामी पढ्नेछौँ, फर्मेटिभ र समेटिभ। जस अन्तर्गत चाहिँ हामीले पहिला फर्मेटिभ है अर्थात् निर्माणात्मक मूल्याङ्कनको बारेमा पढ्नेछौँ। फर्मेटिभ इभ्यालुएसनको बारेमा यो के हो, कहिले गरिन्छ, किन गरिन्छ, कुन चरणमा पर्छ, सबै हामीले महत्त्वपूर्ण जानकारी हासिल गर्नेछौँ। सबभन्दा पहिला हामी चाहिँ यसको थोरै परिचय र अर्थ बुझौँ। के हो त हाम्रो निर्माणात्मक मूल्याङ्कन अर्थात् फर्मेटिभ इभ्यालुएसन है। यसको साथीहरू तपाईँहरूले सर्टकटमा केही सामान्य र मुख्य शब्दहरू मार्फत तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तै क्रममै सिकाइ अर्थात् सिकाइकै क्रममा है गरिने मूल्याङ्कन हो निर्माणात्मक मूल्याङ्कन। यसलाई सुधारमुखी पनि भनिन्छ, यसलाई निरन्तर मूल्याङ्कन पनि भनिन्छ है। साथीहरू यसलाई चाहिँ विभिन्न नामले चिनिन्छ। निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ हामीले सुधारमुखी भनेर पनि चिन्छौँ, निरन्तर मूल्याङ्कन भनेर पनि चिन्छौँ, सिकाइको क्रममा चाहिँ गरिने मूल्याङ्कन पनि भनेर हामीले चिन्छौँ र सुधारमुखी मूल्याङ्कन पनि भनेर हामी चिन्छौँ है। कसलाई त? निर्माणात्मक मूल्याङ्कनलाई। तपाईँले इक्जाममा यस्तै झुक्याइदिन्छ है, तपाईँलाई फरक फरक नाम दिइहाल्छ, तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, तर त्यस्तै भनेर तपाईँले कन्फ्युज हुन भएन है साथी, तपाईँहरू कन्फ्युज हुन भएन। अवश्य तपाईँले टिपोट गर्नुहुने कुराहरू। निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ सिकाइकै क्रममा गर्ने मूल्याङ्कन पनि भनिन्छ, सुधारमुखी मूल्याङ्कन पनि भनिन्छ, निरन्तर मूल्याङ्कन पनि भनिन्छ। सबै चाहिँ यसको एउटै नाम हो है। निर्माणात्मक मूल्याङ्कन चाहिँ सिकाइको क्रममै गरिने के हो त? निरन्तर मूल्याङ्कन हो, जो चाहिँ सिकाइको बिचमा हुन्छ है, बिचको चरणमा गर्ने गरिन्छ। हामीले हिजो यसको बारेमा थोरै पढेको थियौँ नि त होइन, सुरुमा गरिने मूल्याङ्कन, बिचमा गरिने मूल्याङ्कन है, अन्त्यमा गर्ने मूल्याङ्कन, जुन चाहिँ हाम्रो निर्माणात्मक मूल्याङ्कन अर्थात् फर्मेटिभ इभ्यालुएसन चाहिँ हाम्रो सिकाइको बिचमा गरिने मूल्याङ्कन हो वा सिकाइको क्रममै गरिने निरन्तर मूल्याङ्कन हो। यसको मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि विद्यार्थीहरूको प्रगति बुझ्ने, कमजोरी पत्ता लगाउने र सुधारका उपाय अपनाउने हो। किन भन्दाखेरि यसभन्दा अघि चाहिँ हामीले प्रारम्भिक मूल्याङ्कन चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ है। त्यसबाट थाहा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई कतिको त्यहाँ ज्ञान, सिप, दृष्टिकोण रहेको छ। त्यो मूल्याङ्कन गरिसकेपछि के हुन्छ त? सिकाइको क्रम चाहिँ जारी हुन्छ। त्यसपछि साथीहरू चाहिँ सिकाइको बिचमा चाहिँ फेरि मूल्याङ्कन गर्ने गरिन्छ, पत्ता लगाउने गरिन्छ। पहिलाभन्दा अहिले चाहिँ विद्यार्थीमा कतिको उपलब्धि आयो, कतिको चाहिँ प्रगति भयो, त्यस्ता चाहिँ मापन गर्नका लागि निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। साथीहरू निर्माणात्मक मूल्याङ्कनको अर्को के नाम हो त? कन्टिन्युअस इभ्यालुएसन पनि हो है। निरन्तर मूल्याङ्कन तपाईँले इक्जाममा सोधिन्छ, तपाईँ आफै कन्फ्युज गर्नुहुन्छ, तर तपाईँले यस्तो सानो सानो कुरामा अवश्य ध्यान दिनु पर्यो, रिपोर्ट गर्नु पर्यो है त। निर्माणात्मक मूल्याङ्कनको अर्को नाम के हो त? कन्टिन्युअस इभ्यालुएसन, जसलाई नेपालीमा निरन्तर मूल्याङ्कन पनि भनिन्छ। निर्माणात्मक मूल्याङ्कनमा शिक्षकको भूमिका सहयोगी र मार्गदर्शक मात्र हुन्छ है। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीलाई आफ्नो कमजोरी सुधार गर्नमा के गर्छ त? मद्दत गर्छ है। उसले चाहिँ कतिको मिस्टेक गरिरहेको छ, कति गल्ती गरिरहेको छ, त्यस्ता कमी कमजोरीहरूलाई सुधार्ने अवसर पनि दिन्छ र मद्दत पनि गर्ने गर्छ। कसले त? निर्माणात्मक मूल्याङ्कनले। अब यसो के रहेको छ विशेषताहरू, जस्तै कि पहिलो रहेको छ सिकाइको क्रममा गरिन्छ है। निर्माणात्मक मूल्याङ्कन चाहिँ सिकाइको क्रममा गरिने मूल्याङ्कन हो। यो चाहिँ लचिलो र छोटो अवधिमा दोहोरिने गर्छ है। प्रत्यक्ष प्रतिक्रिया दिने मूल्याङ्कन हो, सुधारमुखी मूल्याङ्कन हो। सबै के त यसको विशेषताहरू कसको त? निर्माणात्मक मूल्याङ्कनको हो। साथीहरू, सिकाइको क्रममा गरिने मूल्याङ्कन हो, लचिलो छोटो अवधिमा दोहोरिने मूल्याङ्कन हो, प्रत्यक्ष प्रतिक्रिया दिने मूल्याङ्कन हो र सुधारमुखी मूल्याङ्कन हो। कुन त? निर्माणात्मक मूल्याङ्कन। यी भने यसका विशेषताहरू है। त्यसपछि रहेको छ यसको उपयोग। निर्माणात्मक मूल्याङ्कन चाहिँ किन उपयोग गरिन्छ, कुन अवस्थामा गरिन्छ, उपयोग गर्यो भने के प्रगति हुन्छ वा के फाइदा हुन्छ भनेर। जस्तै कि पहिला राखेको छ हाम्रो विद्यार्थीको तत्काल प्रगति थाहा पाउन सकिन्छ। पहिला भने चाहिँ उसभित्र अहिले वर्तमान स्थितिमा चाहिँ तत्कालमा कतिको भित्र चाहिँ सिकाइको प्रगति भयो, कतिको विकास भयो, कतिको परिवर्तन भयो भनेर त्यस्ता कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ। कमजोरी र बलियो पक्ष पत्ता लगाउन सकिन्छ निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरेर। पाठ सिकाउने तरिका सुधार गर्न सकिन्छ, व्यक्तिगत सहायता र परामर्श पनि दिन सकिन्छ हरेक विद्यार्थीहरूलाई। साथै सिकाइलाई रोचक र सक्रिय बनाइराख्न लागि हामीले यसलाई निरन्तर बेला बेलामा गरिरहनुपर्छ। के त? निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरिराख्नु पर्ने हुन्छ। अब यसको चाहिँ हामीले छोटो र सटिक रूपमा चाहिँ हामीले बुझ्ने यसको इक्जाम्पल। जस्तै साथीहरू, तपाईँहरूले दैनिक प्रश्न उत्तरहरू गर्नुपर्छ होइन, कक्षा परीक्षण गर्नुहुन्छ अथवा क्लास टेस्ट हुन्छ, होमवर्क हुन्छ होइन, ओरल टेस्ट हुन्छ, प्रोजेक्ट कार्यहरू हुन्छ होइन, ग्रुप छलफल डिसिजन हुन्छ। यी सबै के हुन् त हाम्रो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछन् है। यही तपाईँ इक्जाम्पल हो साथीहरू, तपाईँ यस्तै इक्जाम्पलबाट तपाईँलाई क्वेसन बनाएर सोधिदिन्छ जहाँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। तर त्यस्तो तपाईँ कन्फ्युज हुन भएर बस्न पर्दैन, किन भन्दाखेरि तपाईँलाई थाहा हुन पर्यो कुन कुन इक्जाम्पल हुन् त हाम्रो निर्माणात्मक मूल्याङ्कनको। कुन कुन भन्दाखेरि यस्तै तपाईँहरूको चाहिँ हरेक डेली तपाईँको क्वेसन एन्सर गर्ने गरिन्छ शिक्षक र विद्यार्थी बिच चाहिँ होइन, क्लास टेस्ट लिने गरिन्छ, होमवर्क दिने होइन, ओरल टेस्ट लिने अर्थात् मौखिक मूल्याङ्कन, प्रोजेक्ट कार्यहरू होइन, प्रोजेक्ट चाहिँ प्लानिङहरू दिने, प्रोजेक्ट वर्कहरू दिने, ग्रुप डिसिजनहरू चाहिँ गराउने, यस्ता सबै चाहिँ कार्यहरू के पर्छन् त हाम्रो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछन्। यसबाट के थाहा हुन्छ त विद्यार्थीको प्रगति है, कति चाहिँ उसभित्र चाहिँ परिवर्तन भएको छ, त्यस्ता कुराहरूले पत्ता लगाउँछ है। विद्यार्थी बिच चाहिँ पहिलाभन्दा अहिले चाहिँ कतिको सिप ज्ञान दृष्टिकोणमा परिवर्तन आएको छ, त्यस्ता कुराहरूको चाहिँ मापन गर्नका लागि हामीले तत्कालै प्रयोग गर्न सक्ने र निरन्तर रूपमा प्रयोग गर्न सक्ने मूल्याङ्कन के हो त हाम्रो निर्माणात्मक मूल्याङ्कन हो। आशा र विश्वास छ सबैले अवश्य यहाँसम्म बुझ्नुभयो होला। बुझ्नुभयो है साथीहरू? हजुर, फेरि सबै सर हेराइदिन्छु है, किनभने तर यदि दुईपल्ट तिनपल्ट हेर्नु ठिक छ, तर तपाईँ अवश्य बुझ्नु पऱ्यो है, सबै चाहिँ अवश्य बुझ्नु पऱ्यो। निर्माणात्मक मूल्याङ्कन के हो त? सिकाइकै क्रममा गरिने मूल्याङ्कन हो, सुधारमुखी हो र निरन्तर मूल्याङ्कन चाहिँ हो। कुन त? निर्माणात्मक मूल्याङ्कन। किन गरिन्छ यो त भन्दाखेरि विद्यार्थीको प्रगति बुझ्ने, कमजोरी पत्ता लगाउने र सुधारको लागि उपाय अपनाउने मूल्याङ्कन हो। र यसको अर्को नाम के हो त हाम्रो कन्टिन्युअस इभ्यालुएसन है, जसमा साथीहरू निर्माणात्मक मूल्याङ्कन अन्तर्गत चाहिँ शिक्षकको भूमिका के हुन्छ त? एउटा मात्र सहयोगी र मार्गदर्शकको भूमिका हुन्छ है। र निर्माणात्मक मूल्याङ्कनले के गर्छ त? विद्यार्थीले आफ्नो कमजोरी सुधार गर्न मद्दत गर्दछ। यसपछि अब हामी हेर्नेछौँ साथीहरू निर्णयात्मक मूल्याङ्कन है। निर्णयात्मक मूल्याङ्कन, समेटिभ इभ्यालुएसन। यसको पनि के रहेका छन् हाम्रो मुख्य शब्दहरू, जस्तै कि अन्त्यमा गरिने मूल्याङ्कन हो, उपलब्धि मापन गर्नका लागि प्रयोग गरिने मूल्याङ्कन हो, यसलाई औपचारिक मूल्याङ्कन पनि भनिन्छ। कुन मूल्याङ्कनलाई? निर्णयात्मक मूल्याङ्कनलाई। साथीहरू, यसलाई किन अन्तिममा प्रयोग गरिन्छ भन्दाखेरि, यस्तोमा तपाईँले कुनै पनि शीर्षकमा वाद विवाद गराउनुहुन्छ भने अन्त्यमा के गरिन्छ त? निर्णय गर्ने गरिन्छ होइन, सत्य तथ्यको आधारमा चाहिँ त्यसको निर्णय गर्ने गरिन्छ, फैसला गर्ने गरिन्छ है।
त्यस कारणले गर्दा चाहिँ अन्तिममा गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ, जुन चाहिँ यसको मात्र परीक्षा फलहरू, ग्रेडहरू, अङ्कहरू होइन, प्रतिशतहरूमा मात्र यसले फोकस गर्ने गर्छ। अन्तिममा चाहिँ के त्यसले मात्र यसको नतिजा चाहिँ यसले उपलब्धि चाहिँ देखाउने गर्छ कि कसले त? निर्णयात्मक मूल्याङ्कनले। यसले मात्र फैसला गर्छ को विद्यार्थी फेल भयो, को पास भयो। जस्तै कि निर्णयात्मक मूल्याङ्कन सिकाइको अन्तमा गरिने मूल्याङ्कन हो है। जस्तै साथै त्यो वार्षिक परीक्षा हुन्छ नि, त्यो के हो त? हाम्रो निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्छ। साथीहरू, निर्णयात्मक मूल्याङ्कनको चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि विद्यार्थीले सिकेको उपलब्धि, एचिभमेन्ट मापन गर्नु हो है। ऊ चाहिँ कतिको चाहिँ उपलब्धि हासिल गरेको छ त्यस्ता कुराहरूको चाहिँ बारेमा यसले भ्यालुएसन गर्ने गर्दछ। निर्णयात्मक मूल्याङ्कनको अर्को नाम के हो त? Achievement test. साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला है। फर्मेटिभ अर्थात् निर्माणात्मक मूल्याङ्कनको अर्को नाम के हो त? हाम्रो कन्टिन्युअस होइन इभ्यालुएसन हो भने निर्णयात्मक मूल्याङ्कन चाहिँ अर्को नाम के हो त? Achievement test. Achievement भनेको के हो त? उपलब्धि हासिल गर्नु है। किन भन्दाखेरि निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य नै त्यही हो, विद्यार्थीले सिकेको उपलब्धिको मापन गर्नु। त्यस कारणले गर्दा यसको अर्को नाम नै त्यही राखिदिएछन्, एचिभमेन्ट टेस्ट भनेर है। निर्णयात्मक मूल्याङ्कन र नीति निर्मातालाई शैक्षिक कार्यक्रमको सफलता मूल्याङ्कनमा सहयोग गर्छ है। यो महत्त्वपूर्ण मुद्दा छ, टिपोट अवश्य गर्नुहोला। निर्णयात्मक मूल्याङ्कनले है शैक्षिक कार्यक्रमको के को लागि मूल्याङ्कन गरिन्छ वा के को लागि तपाईँलाई सहयोग गर्छ त भन्दाखेरि नीति निर्माताको रूपमा है, नीति चाहिँ बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। कसले? निर्णयात्मक मूल्याङ्कनले। निर्णयात्मक मूल्याङ्कनले चाहिँ नीति निर्माणलाई शैक्षिक कार्यक्रमको सफलता मूल्याङ्कनमा महत्त्वपूर्ण भूमिका वा सहयोग गरेको पाइन्छ। साथीहरू, निर्णयात्मक मूल्याङ्कनमा प्रयोग हुने साधन के हो त? मानकीकृत परीक्षा हो है। मानकीकृत परीक्षा हो, जस अन्तर्गत के गरिन्छ त? तपाईँको अङ्कहरू प्रदान गर्ने गरिन्छ, फेल पास भन्ने गरिन्छ, ग्रेडिङ सिस्टम लागू हुने गर्छन्, अङ्क दिने गरिन्छ होइन। सबै चाहिँ हाम्रो मानकीकृत परीक्षा अन्तर्गत पर्दछन्। जस्तै मात्र क्लास 12 चाहिँ मात्र परीक्षा भएन, के हुन्छ त्यसमा त? हरेक देशमा चाहिँ फेल पास मात्र फोकस गर्ने गर्छ नि त अधिकांश, हो नि हो। अच्छा साथीहरू, विशेषताहरू है, निर्णयात्मक मूल्याङ्कनको विशेषताहरू के के रहेका छन् भन्दाखेरि पहिलो रहेको छ सिकाइ अवधिको अन्तमा गरिन्छ है, एन्ड अफ टर्म वा इयर। आन्सर के हुन्छ भन्दाखेरि हाम्रो जति पनि टर्म हुन्छ नि इक्जामहरूको, first term, second term, third term, fourth होइन, त्यस्तो चाहिँ टर्मको अन्त्यमा गरिने मूल्याङ्कन हो वा वार्षिक अथवा एक वर्षको चाहिँ अन्त्यमा गरिने मूल्याङ्कन हो हाम्रो कुन त? निर्णयात्मक मूल्याङ्कन है। औपचारिक र प्रमाणिक मूल्याङ्कन पनि यसलाई भनिन्छ है, फर्मल यसलाई चाहिँ औपचारिक र प्रमाणिक पनि भनिन्छ। अङ्क श्रेणी वा प्रमाणपत्र प्रदान गर्ने मूल्याङ्कन हो निर्णयात्मक मूल्याङ्कन। यस अन्तर्गत चाहिँ अङ्क दिने, श्रेणी दिने, प्रतिशत दिने वा प्रमाणपत्र प्रदान गर्ने मूल्याङ्कन हो। यसले कुन मूल्याङ्कन? निर्णयात्मक मूल्याङ्कन। यसले के गर्छ त? निर्णय गर्छ कुन विद्यार्थी फेल भएका छन्, कुनले पास भएको छन् भन्ने कुरा त्यसले निर्धारित गर्छ है। अर्को रहेको छ हाम्रो मूल्याङ्कनमा उपलब्धि नाप्ने उद्देश्य हो है। यसको मुख्य उद्देश्य के हो त? उपलब्धि नाप्ने है, कति चाहिँ विद्यार्थी चाहिँ एचिभ गरेको छ त्यो मात्र फोकस यसको हुन्छ मापन गर्नुपर्नेमा। अब रहेको छ यसको उपयोगहरू। यदि हामी चाहिँ यसको उपयोग गऱ्यौँ, प्रयोग गऱ्यौँ भने के फाइदा हुन्छ, के फरक हुन्छ त? जस अन्तर्गत पहिले रहेको छ विद्यार्थीको अन्तिम उपलब्धि मापन गर्न सकिन्छ, स्तर वृद्धि वा श्रेणी निर्धारण गर्न सकिन्छ, शिक्षण सिकाइ कार्यक्रमको सफलताको मूल्याङ्कन गर्न सकिन्छ, अभिभावक, विद्यालय र नीति निर्मातालाई रिपोर्ट दिन सकिन्छ, आगामी शैक्षिक योजना बनाउन पनि यसले आधार दिने गर्दछ। मानव तपाईँहरूलाई यसपालि चाहिँ 2082 सालमा एसएलसीको मानव परीक्षामा कति प्रतिशत विद्यार्थीहरू पास भएका छन्, कति फिमेल कति मेल, यस्ता चाहिँ डाटाहरू चाहिँ यसले दिने गर्दछ, जसको आधारमा चाहिँ शैक्षिक है आगामी शैक्षिक योजनाहरू बनाउनलाई यसले आधार प्रदान गर्दछ। जस्तै मानव कुनै विद्यालयमा अधिकभन्दा अधिक विद्यार्थी फेल भए त्यहाँ के हुन्छ त? त्यहाँ चाहिँ समस्याको जड पत्ता लगाउने गरिन्छ कि हो त्यहाँ चाहिँ कुन समस्याकै कारणले गर्दा त्यहाँ अधिकभन्दा अधिक विद्यार्थी फेल भएका छन्, शिक्षकको अभाव हो कि होइन, यस्ता कुराहरूको चाहिँ समाधान गर्न सकिन्छ यस मूल्याङ्कनको आधारमा।
यसको रहेको छ अब इक्जाम्पल है। इक्जाम्पल हेर्नु, कुन कुन इक्जाम्पल चाहिँ यस अन्तर्गत पर्दछ। जस्तै साथीहरू वार्षिक परीक्षा भयो, सेमेस्टर परीक्षा भयो, अन्तिम प्रोजेक्ट परीक्षा भयो, मानकीकृत परीक्षा भयो, सबै के हुन् त हाम्रो निर्णयात्मक मूल्याङ्कनको इक्जाम्पलहरू हुन्। साथै एउटा मूल मन्त्र रहेछ, अवश्य टिपोट गर्नु होला र सबैजना एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त के भनेको छ यहाँ। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष नै सफलता हो, सङ्घर्ष नै जीवनको आधार हो। त्यस कारण साथीहरू सबैजना अधिकभन्दा अधिक मेहनत गर्नुहोस्, अधिकभन्दा अधिक समय चाहिँ पढाइमा व्यतीत गर्नुहोस्। सङ्घर्षको बिना चाहिँ सफलता हासिल गर्न सकिन्न। त्यस कारणले गर्दा निरन्तर आफ्नो सङ्घर्ष जारी राख्नुहोला। साथीहरू दुवै मूल्याङ्कनको तुलनात्मक छ, अर्थात् दुईटै मूल्याङ्कन चाहिँ कम्पेरिजन छ है, तुलना गर्ने हामीले चाहिँ केमा के को फरक छ त। जस्तै यहाँ के दिएको छ हाम्रो पक्षहरू, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कनमा के फरक छ दुईटामा हेर्नुहोस् त। यदि हामीले चाहिँ समयको कुरा गऱ्यौँ भने सिकाइको क्रममा गरिन्छ निर्माणात्मक मूल्याङ्कन भने निर्णयात्मक मूल्याङ्कन चाहिँ सिकाइको अन्त्यमा गरिन्छ। उद्देश्य हामी हेर्ने हो भने निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? विद्यार्थीको सुधार र प्रगति भने निर्णयात्मक मूल्याङ्कनको चाहिँ मुख्य उद्देश्य के हो त? उपलब्धि मापन गर्ने। त्यही यसको हामीले प्रकृति हेर्ने हो भने निर्माणात्मक मूल्याङ्कन चाहिँ अनौपचारिक हुन्छ भने निर्णयात्मक चाहिँ औपचारिक हुन्छ। परिणाम हेर्ने हो भने हामी चाहिँ निर्माणात्मक चाहिँ प्रतिक्रिया र सुझाव दिन सकिन्छ है। त यहाँ ती हामीले हेर्ने हो भने निर्णयात्मकमा के हुन्छ त? अङ्क वा प्रमाणपत्र दिने गरिन्छ। इक्जाम्पल हामीले हेर्ने हो भने मौखिक प्रश्नहरू, गृह कार्यहरू होइन, क्लास टेस्ट सबै के हो त हाम्रो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्छन् भने वार्षिक परीक्षा, अन्तिम प्रोजेक्ट चाहिँ हाम्रो निर्णयात्मक मूल्याङ्कनको इक्जाम्पलहरू हुन्। साथीहरू यहाँसम्म अवश्य बुझ्नुभयो होला, तपाईँहरूले बुझ्नुभयो नि हो नि साथीहरू?